राजहाँसले यसरी घाँसहरूमा आधारित भएर पनि पाल्न सकिन्छ। यिनीहरूलाई चाहिँ दाना, गेडागुडी र साथसाथै घाँसहरू पनि खान्छ। यो जातको हाँसले घाँसमा आधारित रहेर चाहिँ खरायो, त्यसै गरी चाहिँ राजहाँस पाल्न सकिन्छ। यहाँनिर चाहिँ अहिले राजहाँसको बच्चाहरू हो यिनीहरू। ठुलो त्यो भाले र यो पोथी, यो चाहिँ ठुलो चाहिँ यसको पनि बच्चाको भाले, त्यो चाहिँ पोथी हो। यिनीहरूलाई दिनमा एक दुई पटक चाहिँ यस्तो दुबो बन्सो हरियो घाँसहरू चाहिँ दियो भने त्यही घाँस खाएर पनि यिनीहरू चाहिँ बाँच्न सक्छन् र पानी पनि यिनीहरूलाई आवश्यक पर्छ खेल्नका लागि। सरस्वतीको वाहन भनेर पनि बुझिन्छ यो। यसको आवाजले गर्दा चाहिँ केही फर्ममा अथवा चाहिँ आफ्नो घरमा केही आएको सङ्केत दिन्छ। अपरिचित मान्छेहरू आयो भने टाउको झुकाएर यो चाहिँ क्वाँ क्वाँ गर्छ। शत्रुहरू जस्तै न्याउरी, साँपहरू, बिरालोहरू, चिल बाजहरू आयो भने यसले सङ्केत दिन्छ। यो एउटा शोभावर्धक, शोभा बढाउने खालको चाहिँ पन्छी हो। त्यसले गर्दा यस्तो फर्ममा पाल्यो भने यसले एउटा राम्रो देखिन्छ। मैले त पालेको छु, यहाँले पनि पाल्नु।